साथीहरू, म के पकाउन सिक्दैछु, हेरिदिनु होला।
वरिपरिको सबै सोरेर निकाल।
बनाउँदैछु है साथीहरू। मलाई बनाउन आउँदैन अनि अर्को स्टाइलको बनाउँछु म।
त्यो लाएर मासु पनि पल्टा। मासु चाहिँ कालो भइसक्यो त।
पल्टाइसक्यो।
फेरि पल्टाउ नानीहरूलाई त भोलि मात्रै पल्टा।
मासु चाहिँ डढिसक्न आँटिसक्यो, म चाहिँ पल्टाउँछु है।
अर्को हात चाहिँ अर सजिलो रहेछ भात सब्जी पकाउनु।
अलिक बिचतिर मिलाएर राख न, छेउमा मात्रै भयो। स्ट्यान्ड भए पो एउटा। मोमो बनाऊ। कराईले डाम्ला हेर नि, कराई पनि। अँ, यतिकै गनाउँदैछ। गनाउँछ हातमा।
सक्को है।
बिर्को लगा न। बसेर बोल्ने अब मासु पल्टाउँदै बोल्ने किमालाई।
पाक्नु बाँकी छ, मासु चाहिँ थालमा हाल्दै गरेको ल। मासु चाहिँ राखिसकेँ। अब अचार थोरै हाल्छु है। मेरो यो अचार चाहिँ मैले बनाएको। चम्चा चाहिँ खोइ क्या, त्यो मामुले कहाँ लुकाइदिनु भयो चम्चा चाहिँ। अब चाहिँ मोमो हाल्ने बाँकी छ एकछिनमा। मोमो चाहिँ पाकिसक्यो होला, हामीले बनाएको मोमो। अब चाहिँ हाल्छ है मोमो म। यति त कहाँ पुग्छ हौ सबै सामानलाई चाहिँ यसो बनाउने। नयाँ डिजाइनको आइछ क्या, मामुले भनेको क्या मोमो नयाँ डिजाइन बनाउनु आइछ क्या। अनि मोमो चाहिँ पाकिसक्यो, खाएँ ल। तातो छ होला अलिक, फु गर्छु है म। खाएँ ल। दामी छ गाइस। दामी छ है गाइस, मिठो छ। एउटामा चाहिँ किमा थोरै मात्रै रहेछ क्या खाएको, यस्तोमा क्या यति थिएछ क्या, यति मासु चाहिँ है। दामी छ है गाइस। यो चाहिँ दमक एक हो। अस्तिको भिडियोमा मैले कतमा फेरिमा बनाएको थिइनँ, सबैजनाले हेरिदिनु भयो होला। कतमा फेरि हाउसमा बनाएको थिइनँ, के के भन्ने, त्यहाँ ड्रइङ पनि राम्रो थियो नि गाइड। सानो हड्डी पऱ्यो होला। अचार त सक्छु एकैछिनमा, अचार हालेको ल। यो अचार अलिकति। मिठो छ। म चाहिँ नि एक क्लासमा पढ्छु, वान क्लास। मैले चाहिँ मोमो पकाएर पनि खाइसकेँ। अनि फेरि फेरि मेरो भिडियोलाई हेर्नु चाहनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Bye bye, Tata.